पनि दिदी बहिनी चेलीबेटीलाई चाहिँ रन्डी रन्डो भन्दै चाहिँ यस्तो यस्तो गरेको मैले यो फेसबुकमा देखेँ। यो शब्द मैले बोलेँ होइन, जे थियो त्यहाँनिर त्यही यो बोलेँ, तर यो मलाई चाहिँ सही लागेन। यदि मैले सही नलागेको कुरा मैले बोल्न पाउँछु। यहाँ यदि बोल्दै गर्दाखेरि कतिजनाले मेरो विरोध पनि गर्न सक्नुहुन्छ, कतिजनाले चाहिँ धम्की पनि दिन सक्नुहुन्छ र कतिजनाले चाहिँ तँलाई म मेरो टार्गेटमा पनि राख्न जस त्यस्तै खालका धम्की आउन सक्छन्। तर मलाई लागेको कुरा मैले बोल्न पाउनुपर्छ। यदि मैले कसैको चरित्र हत्या गरिरहेको छुइनँ, कसैलाई चाहिँ लान्छना लगाएर नचाहिँदो कुरा मैले चाहिँ बिना प्रमाणका कुरा मैले त्यहाँ बोलिरहेको छुइनँ। त्यो भिडियो म सो गर्न पनि सक्छु, भिडियो छ, तर म त्यो भिडियो देखाउँदिनँ अहिले होइन, किनभने त्यो मेरो नजरमा त्यो गलत छ। किनभने एउटा बाध्यता हरेक खालको होला होइन, त्यसरी त्यो फेसै देखाएर एउटा ब्लोर गरेर त्यस्ताका चाहिँ ती व्यथितिहरू बाहिर ल्याउनुपर्छ। तर कसैको पनि कसैलाई उद्धार गरिँदैछ, कसैलाई राम्रो गरिँदैछ भने कसैको चरित्र हत्या नहोस्, मेरो भनाइ यही हो। एउटा मैले चाहिँ यही सम्बन्धी चाहिँ एउटा मैले सानो भिडियो देखाउन चाहन्छु यहाँहरूलाई। एउटा विदेशमा मात्रै नभएर देशमा पनि यस्ता खालका व्यथितिहरू छन् र यस्ता चाहिँ धेरै भइरहेका छन्। एउटा यो फेरि अर्को एउटा सानो भिडियो यहाँहरूलाई म देखाउन चाहन्छु।
पार्टी क्षेत्रका विभिन्न खाजा पसलसम्म पुगेका छौँ, जहाँ प्रहरीसँगकै सेटिङमा यौन क्रीडा चल्दो रहेछ। यो सुनौ। खाजा पसलमा सबैभन्दा बढी यौन बिक्दो रहेछ। महिनामै यौनकर्मीले लाख कमाउँदा सञ्चालकले कति कमाउँदैछन्, एकपटक यो पनि सुन्नुहोस्।
1 लाख त कटिहाल्छ। चाहन्छन् 1.5 लाख जति हुन्छ।
यी प्रतिनिधि दृश्य मात्रै हुन्। काठमाडौँ उपत्यकाका हजारौं यस्ता पसल, अपार्टमेन्ट र होटलमा खुलेआम।
मैले यो भिडियो पनि देखाएँ। विदेशमा मात्रै होइन, देशमा पनि यस्ता व्यथितिहरू छन् र पुलिसकै मिलेमतोमा यस्ता कामहरू भइरहेका छन्। कतिका बाध्यता होलान्, के होलान् होइन, एउटा चाहिँ अर्कोले पैसा कमाउने बहानामा ती चेलीहरूलाई त्यो स्थितिमा लाने, ती आफूले गर्ने भन्दा पनि त्यो स्थितिमा पुर्याउनेको पनि दोषी छ। त्यस्ताको पहिचान गरेर चाहिँ गर्नुपर्छ। तर विदेशमा गएका चेलीबेटीहरूलाई भोलि देशमा जाँदाखेरि सबैले थुक्ने खालको स्थिति कसैले पनि बनाउनु हुँदैन। त्यस्ताको पहिचान गरेर पर्दाफास गर्नुपर्छ। तर यहाँ मैले एउटा भिडियो देखाएँ, ब्लोर गरेर, अनुहार ब्लोर गरेर चाहिँ एउटा कुनै पनि अपराधमा, बलात्कार अथवा कुनै पनि अपराधमा लागेका मान्छेहरूलाई पुलिसले धरी मुखुन्डो लगाएर मुखुन्डोले चाहिँ मुख छोपेर देखाउँछ भनिसकेपछि एउटा उसको चाहना हो अथवा उसको चाहना हो भने एउटा व्यक्ति स्वतन्त्रताको हक पनि छ। उसको आफ्ना पर्सनल कुरा, आफ्ना चाहना हो भने उसले गर्न पाउँछ। यदि उसको चाहना होइन र त्यो बाध्यात्मक स्थिति बनाएर त्यो ठाउँमा पुर्याएको छ भने त्यसको गोपनीयताको हक पनि हुन्छ। त्यसलाई चाहिँ त्यसरी कुनै पनि मान्छेलाई लाइभ गरेर एउटा ब्लोर गरेर देखाउनको लागि सकिएला यस्तो यस्तो यहाँ चाहिँ यस्ता खालका घटना घटिरहेछन्। तर मान्छेको सरासर चाहिँ एउटा चाहिँ विदेशमा गएर कतिको चाहिँ बाध्यता होला, उहाँ गए के गरे त्यो ठाउँबाट उद्धार गर्नतिर ऊ गर्नुभन्दा पनि तपाईँको चाहिँ एउटा हरेक बाध्यता होला नि, त्यो बाध्यता हुँदा हुँदै पनि चाहिँ त्यसलाई ती बाध्यताहरू के भएर भयो त भनेर त्यसको पहिचान गर्नु त कता हो। एक तरिकाले चाहिँ त्यस्तो खालको चरित्र हत्या भएको जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। मैले यति बोल्दै गर्दाखेरि मलाई यो विरोध पनि आउन सक्छ, मैले हेरेको छुइनँ यहाँ होइन। यदि मैले चाहिँ यो कुरा चाहिँ मेरो मनमा लाग्यो र कुनै पनि मेरो मनले गलत भन्छ भने गलत भन्छु, तर म कसैलाई पनि तँलाई म मार्छु, तँलाई म यस्तो गर्छु भनेर मैले धम्क्याएको पनि हुन्न र मलाई धम्क्याउने काम पनि कसैले पनि नगर्नु होला। यदि गलत लागेको छ भने गलत भन्छु, सहीलाई सही पनि भन्छु, सही गरेका कामहरूलाई पनि मैले एकदम सही हो भनेर भन्छु। कसैले पनि एउटा गुण र दोषको आधारमा सही र गलत बोल्ने जसको पनि अधिकार छ। कसैले एउटा चाहिँ यो गलत भयो है भन्दै गर्दाखेरि कसैले ठेग्गा, मेरो आफ्नो ठेग्गा, मेरो नाममा ठेग्गा परेको जस्तो गरेर कसैलाई पनि एउटा प्रेमिकाको विरुद्धमा बोल्दै जस्तो अथवा चाहिँ एउटा श्रीमतीका विरुद्धमा बोलेको जस्तो नगर्नु होला। गुण र दोषका आधारमा सहीलाई सही र गलतलाई गलत भन्छु म होइन। यदि जो कोही पनि, जो कोही नेपालका जो कोही पनि का बारेमा सहीलाई सही र गलतलाई गलत म भन्छु। यति भन्दै गर्दा कसैको ठेग्गामा परे जस्तो कसैले पनि नगर्नु होला।
यदि तपाईहरुलाई यो गलत लाग्यो मेरो कुरा पनि भने तपाईहरुलाई पनि गलत भन्न सक्नुहुन्छ, तर चरित्र हत्या गर्नका लागि मनपरी भनेर अथवा चाहिँ त्यस्ता गरेर होइन। भन्नुहोस्, मेरा पनि कमी कमजोरी हुन सक्छन्, सबै मान्छेका कमी कमजोरी हुन सक्छन्। मैले उहाँको विरोधी भएर म निक्लिरहेको होइन, यो मलाई सही लागेन, यो तपाईहरुको नजरमा कस्तो लाग्छ भन्ने खालको मात्रै कुरा गरेको। मैले चाहिँ यो भिडियो पनि अलिकति लास्टमा अलिकति सो गर्नका लागि मैले यहाँहरूसँग अनुमति माग्छु र थोरै यो thank you sir लेखिराख्नु भएको छ है, यहाँ हेरिराख्नु छ मदन थापा पहाडीले। र मैले चाहिँ